2 महिनाको तिमीहरूको स्यालेरी बसिसकेको छ, अब 1 महिनाको रहन्छ। सोमबार तिमीहरूको 1 महिनाको हालिदिन्छु भयो, कुरा भइसकेको छ, 1 महिना दिइहाल्छ। अब तिमीहरूलाई चाहिँ यति नै रिक्वेस्ट छ, अब तिमीहरू आफ्नो आफ्नो ड्युटीमा जानु पऱ्यो, ड्युटी चाहिँ गरिदिनु पऱ्यो, त्यति हो। भइहाल्यो। म भन्दैछु, लेखेर दिन्छु नि त, लेखेर दिइहाल्छु। लेखेर दिइहाल्छु। होइन, लेखेर दिन्छु नि, होइन तिमीलाई लेखेर दिइहाल्छु म। होइन, तिमीलाई प्रब्लम बेसी हुँदो रहेछ। हो, होइन, लेखेर दिन्छु नि तिमीलाई। ठिक छ, भइहाल्छ, लेखेर अहिले म लेखेर दिइहाल्छु, अहिले लेखेर दिइहाल्छु। सोमबार उनीहरूलाई म स्यालेरी दिइहाल्छु, तपाईँहरूको अगाडि म भनिदिँदैछु होइन, सोमबार म स्यालेरी बसिहाल्छु।
ठिकै छ है। तपाईँहरू रेडी हुनुहुन्छ होइन?
भयो होइन?
अब हामी हेर्नुहोस् है,
ल मेसेज हेर न, मेसेज हेर तिमीहरू
हामी न उहाँको पक्षमा आएको न हस्पिटलमा होइन, तपाईँहरूले दुःख पाए तपाईँहरूको पक्षमा पनि आएको। तर सबभन्दा ठुलो चिज चाहिँ हो पब्लिकले दुःख पाउनु हुँदैन भनेर। सो अब तपाईँहरू अग्रिड हुनुहुन्छ भने तपाईँहरू पनि राखिदिनुहोस्। हामी तपाईँहरूलाई सघाउनु रेडी थियो, सघाउनु पनि आएको थियौँ होइन। तपाईँहरूले पनि एक्सेप्ट गर्नुभयो, उहाँले पनि एक्सेप्ट गर्नुभएको थियो। तर अहिले उहाँको चाहिँ रिक्वेस्ट छ कि म एजेन्सीको मान्छे हो, म 2 महिनाको चाहिँ अघिसम्म त 1 महिना कुरा थियो, 2 महिनाको चाहिँ हालिदिन्छु, तर मन्डेसम्म चाहिँ 1 महिनाको हालिदिन्छु भनेर भन्नुहुँदैछ। तपाईँहरू रेडी भन्छु, किनभने पब्लिकले दुःख नपाओस् भन्ने हाम्रो सोचाइ हो। तपाईँहरू रेडी हुनुहुन्छ भने चाहिँ तपाईँहरू उहाँसँग सल्लाह गरेर जानु सक्नुहुन्छ हो। अब सक्नु हुँदैन भने चाहिँ उहाँसँग तपाईँहरू बन्दोबस्त गर्नुहोस्, लेखेर माग्नुहुन्छ के माग्नुहुन्छ ल।
लेखेर दिइहाल्छु म। ल म लेखेर
अब उहाँहरूको भनाइ चाहिँ घरिघरि चाहिँ हामीलाई प्रब्लम नभएर होस् ल भन्ने
तिमीहरू होइन, अरू बेलामा त कहिले पनि तिमीहरूको 5 तारिकभित्र त कहिले पनि तिमीहरूको स्यालेरी भएको छैन। 5 तारिक अगाडि नै स्यालेरी 5 तारिक अगाडि नै भइहाल्छ, दसैँ तिहारमा अगाडि नै दिइहाल्छ, महिना नमरिकन दिन्छु म। तर अब यो चाहिँ अब यो अलिकति ढिलो भयो यसमा होइन।
ल योपालि चाहिँ अब ल योपालि चाहिँ हेर्नुहोस्, हामी पनि तपाईँहरूको अगाडि आएर उभिथ्यौँ होइन।
नोभेम्बर डिसेम्बर
सो उहाँले अग्री गर्नुभएको छ मन्डेसम्म तपाईँहरूलाई दिन्छ भनेर। अब हाम्रो पनि एउटा तपाईँहरूलाई हम्बल रिक्वेस्ट छ कि पब्लिकले दुःख नपाओस्, तपाईँहरू मात्रै हो यहाँ काम गरिदिने होइन। त्यसले गर्दा तपाईँहरू पनि आफ्नो आफ्नो काममा सुचारू तरिकाले जानुहोस्। अनि तपाईँहरूको फर्दरको तपाईँहरूको जे जे छ तपाईँहरू बसेर उहाँसँग बात गरेर एग्रिमेन्ट गर्नुहोस् न, तपाईँहरू एग्रिमेन्ट गर्नुहोस् ल। तपाईँहरूले के छ भन्नुहोस् न है, ठिकै छ
भाइहरू, हामी त कुदेको कुदेको छु माथि, हामी त कुदेको कुदेको छु माथि, माथि गएर नोटिस भइसक्यो हामी कुदेकोले होइन, माथि कुदिसक्यो हामी, कुद्ने जग्गा के के छ त अनि?
कुद्नु छ सुपरभाइजरदेखिको लिएर सबैजना कुदिरहेको छ।
अन्त
म पनि सुपरभाइजर हो, म पनि
चिठी पनि दिइरहेको छ हामीले,
कुदेर बसिरहेको छ त।
कुदिरहेको छु। सबैजनाले हामीले सपोर्ट त हाम्रै स्टाफकै लागि नै हामीले गरिरहेको छ नि त।
कोसिस गरेको छ, कोसिसमै छ, सबले गर्दैछ।
अब कुदेन भन्ने कुरा चाहिँ आएन यसमा चाहिँ।
आएन, भएन भन्नु चाहिँ।
सबभन्दा फर्स्टमै निक्लिन्छ हामी नै हुन्छ नि त,
आज हामी नकुदेको आज बस्नु पर्यो यसरी कुरा गरौँ भने होइन
होइन? अहिले अब हामी कुदेन भन्ने कुरा आउँछ।
होइन त, आज नकुदेको आज बस्नु बारम्बार।
यही त भनेको।
ल। तपाईँहरूले सोमबारसम्म पर्खिनुहुन्छ?
चेक गर तिमीहरूको डिसिजन हेर्नुहोस्।
म्यासेज आएको छैन। हेलो, यसै पर्खिनुहोस्, म्यासेजसम्म पर्खिन्छ होइन तपाईँलाई।
ए ल ल, म यहीँ छु।
कति बेला आउँछ?
त्यति साह्रो तर्सेको छ तपाईँलाई, विश्वास गरेको छैन म। म्यासेज टिङ्ग आउँथ्यो अरू बेला हाम्रो भनेर। आयो।
तिमीहरू छौ होइन, त्यसो भने अब दाजु जे भन्नु त्यो ठिक हो कि सबैले।
रहेको पैसा त कहिले पाउँछ भने त्यो पनि सोध्नु नि। 2 महिना पाउँछ, अब 2 महिना कहिले पाउँछ सोध्नु।
किन 8,000 पाउँछ माथिबाट चाहिँ 500।
300 रुपियाँ, 300 रुपियाँ 200 रुपियाँ प्रोभिजनल ट्याक्समा हाल्छ अरे।
कुनै के ट्याक्सहरू काट्छ होला, पिएफ सिएफ कुनै के भन्ने।
त्यही त प्रोभिजनल ट्याक्स।
त्यो अब एकैछिनमा मेसेज आइहाल्ने रहेछ ल, फोन गरेँ कि
काम गर्नु नपरोस् न भन्ने चाहिँ हाम्रो विचार नि त।
सल्युसन त भएको छैन।
अब 3 महिनासम्म हामीले खालि रोटी भात खानु पर्दा त हामीले अब्जेक्सन गरेन नि त। तर अब फेब्रुअरीमा त स्कुल लागेपछि त नानीहरूको स्कुलको लागि त हामीले केही न केही त गर्नै पर्यो नि त।
के अरे तपाईँको त्यो जुन चाहिँ सोमबार हाल्ने त्यो त उहाँले त लेखेर दिन्छु
3 महिना हामीले दाल भात नुन जे खाएर न हामीले सन्तोक गऱ्यौँ, आफ्नो नानीहरूलाई पनि सन्तोक गरायौँ, तर एजुकेसनको लागि त हामी नानीहरूलाई सन्तोक गराउनु त सकिँदैन नि त।
गरिहाल्छ।
के भन्नुहोस् है। जब हामीलाई भोक लागेको बेलामा हामीले आधी रोटी दिनु कसैले सकेन भन्यो भने अब आज हामीले भात खाएर बिहानै भयो भने हामीले पलाउ बिरयानी ल्याएर दियो भने पनि हामी खानु सक्दैन नि त। के कसो भन्नुहोस् है, कुरा त त्यो हो नि त। नानीहरूको एजुकेसनको लागि त हामीले फर्स्ट कदम त उठाउनै पऱ्यो नि त। अब अहिले हामीले बाँकीमा घर किराया बाँकी राख्यौँ, हामीले सौदालाई बाँकी राख्यौँ होइन। अब अहिले हाम्रो 8,000मा कति पाउँछ? 2 महिनाको 16,000। अन्त हाम्रो यहाँ 3 महिनामा अहिलेको जमानामा हामीलाई 2जना परिवारमा महिनाको 16,000 लाग्छ भनेपछि हाम्रो 8जना 9जना परिवार छ घरमा, हो कि होइन? हाम्रो त अब हस्बेन्डहरू पनि छैन, हामी आमा भएर एउटा आमा बाउ भएर नै हामी नानी बालबच्चालाई हामीले हेर्नु पर्यो। अन्त यो अब हामीले घरको भाडा पो तिर्नु कि रासिनवालालाई पो तिर्नु कि न स्कुललाई तिर्नु, त्यो पनि त हुनु पर्यो नि त होइन?
कतिजना फेरि घर नानीलाई दुईजनै गर्छ।
हामीहरूलाई न दसैँ तिहारमा न त हामीलाई बोनसै दिन्छ, लु अलिकति भए पनि ल बोनसै दियो भने पनि हुन्छ, न त हामीलाई त्यो नै दिन्छ, न त हामीलाई तलबमा लु अर्को महिना तिमीहरूको यति बढ्यो 100 रुपियाँ भए पनि बढाइदिँदैन।
यहाँ भनौँ भने नि, यहाँबाट नि एक तलाबाट 4 तला लाने सामान लाने केटीहरू लाग्नुपर्छ। हामीले एउटा बोक्ने मान्छे पनि छैन, न अक्सिजन बोक्ने छ, सलेन हाइपोक्लोराइड एउटा 5 लिटर हुन्छ, 5 लिटरको हाइपोक्लोराइड चाहिँ 50वटा दिन्छ, 40-50वटा, 40-50वटामा कति लिटर हुन्छ भन्नु त? हामी 3जनाले बोकेर माथि पुऱ्याउनु पर्छ स्ट्रेचरमा। अनि हाम्रोमा बोक्ने मान्छे त्यत्रो गरेर पनि हामीले आफ्नो पैसा नबोक्नु त त्यो त भएन त, त्यो अत्याचार हो, अत्याचार हो। हाम्रै जग्गामा हाम्रै डिस्ट्रिक्टमा हामीलाई नै अत्याचार गर्नु। त्यही त।
होइन, स्टाफ त हामी एउटै हस्पिटलकै हो नि त, स्टाफ त हामी हस्पिटलकै हो नि त।
स्क्याभेन्जिङलाई पैसा दिएन भने हामीलाई किन भए पे ब्याङ्कमा हाल्नुहोस् कि अस्थायीमा हाल्नुहोस्, गएको पैसा। स्क्याभेन्जिङको तलब दिनु सक्दैन भने, कन्ट्र्याक्टर राख्नु सक्दैन भने चाहिँ हामीले यो दुइटामा एउटा, हामीलाई एउटामा गएको होस्, हामीलाई पर्मानेन्ट सल्युसन पनि हुन्छ, हामीहरू झोला चाहिँ हामी यस्तोहरू केही बस्नु हामीलाई त्यो विकल्पै हुँदैन।
अब एकछिन धैर्य धारण गरेर पर्खिनुहोस् ल, त्यहाँदेखि गरौँ न ल।
भोलिको पैसा हाल्नु
तपाईँले अप्ठ्यारोसँग हुन्छ नि त चलाउनु होइन। अब चाहिँ म आजै चाहिँ 2 महिनाको हालिदिन्छु, बुधबार 1 महिनाको हालिदिन्छु भन्नु होइन। म हामी हजुर उसले 2 महिनाको त बन्दोबस्त गरिसक्यो हो। अब बुधबार म 1 महिनाको हालिदिन्छु भन्नु। ल दाजु फोन लाउनुहोस् है, म बात मारौँ एकछिन एकछिन बात मारौँ ल। तपाईँहरूको कन्ट्याक्ट हामीले त अप्सन दिएकै छौँ, तर हाम्रो अप्सन मानेको छैन नि त। उसलाई के बाध्यता छ हामीलाई थाहा छैन, बुझ्नु भएन। उसलाई माथिबाट प्रेसर छ कि के छ, उसले 2 महिना दियो भने हामी 1 महिना दिन्छ, हामीलाई फर्काउँदा हुन्छ। तर ऊ 1 महिना एक्सेप्ट गर्नु मानेको छैन, अब उसलाई के बाध्यता होला। अन्त तपाईँले यसो रिक्वेस्ट गरिदिनुहोस् न, बरु म 3 महिनाको दिन्छु, तपाईँहरूलाई त अनलाइन हाल्नु छ नि त होइन, पैसा अनलाइनमा पेमेन्ट गरिदिनुहोस्, ब्याङ्कमै छ।
ऊ ब्याङ्कमै छ अहिले, ब्याङ्कमै छ तपाईँ ब्याङ्कमा भाइ।
तर भाइ सुन्नु चाहिँ, मैले यहाँ खुल्ला यहाँ सबैजना छ, मैले बात मारेँ, मैले भने कि तपाईँहरू 2 महिनाको थापिदिनुहोस्, बुधबार 1 महिनाको दिन्छ। अन्त तपाईँहरू अब ड्युटी पनि जानु पऱ्यो नि त, इभिनिङ त लाग्नु पऱ्यो हाम्रो मान्छेहरूलाई। हामी त पब्लिकको पनि हेर्छौँ नि त होइन, उहाँहरूको पनि हेर्छौँ, पब्लिकको पनि हेर्नु पऱ्यो। ड्युटी जानुहोस् भनेर भन्दा उहाँहरूले चाहिँ भन्नुहुँदैछ 2 महिनाको होइन, हामीलाई 3 महिनाकै चाहिन्छ भन्दैछ हो। मैले रिक्वेस्ट गरेँ, अब हाम्रो अप्सन तपाईँले मान्नुभयो भने तपाईँ र हाम्रो अन्डरस्ट्यान्डिङ भइहाल्छ, तपाईँले हामीलाई 2-3 दिनमा पैसा फर्काउनुहोस्, 1 महिनाको हामी थपिदिन्छ, 2 महिनाको तपाईँहरू दिएर यो चाहिँ उठाइहालौँ न। किनभने हेर्नुहोस्, पब्लिकले चाहिँ तकलिफ हुनु भएन, पब्लिकलाई हो, हामी उहाँहरूको पक्षमा पनि छ, तर त्योभन्दा ज्यादा त पब्लिककोमा हुनु पऱ्यो नि त। उहाँहरू त सर्भिस गर्ने मान्छे हो, तर उहाँहरूलाई पनि समस्या छ। अब तपाईँले बुझिदिनुहोस्, 3 महिनाको सक्नुहुन्छ भने गरिहाल्नुहोस्, गर्नुहोस्। हजुर, अब यत्रो महिना बुझिदिएँ भन्नुहुँदैछ उहाँहरूले।
उठेको हो, अब अझै बढ्यो।
हजुर, तपाईँ 2 महिना गर्नुहोस् न त, हामी 1 महिनाको बन्दोबस्त गरिदिन्छौँ कि तपाईँले हामीलाई कहिले फर्काउनुहुन्छ त्यसको लागि चाहिँ तपाईँ हामी बसौँ न कि के? हजुर, 2 महिनाको हालिहाल्नुहुन्छ। यहाँ बोल्नुहोस् न, यहाँ हाम्रो यहाँ दिदीसँग बोल्नुहोस्।
होइन, मैले भन्नु खोजेको चाहिँ अब हजुर होइन दाजु, एकैछिन यता म यता उयो गर्दैछु दाजु। होइन, दाजुले हामीलाई 2 महिना, दाजुले हामीलाई 2 महिनाकै हालिदिनुहुन्छ भने पनि ठिकै छ, ठिकै छ।
ल एकछिन फोन गर्छ ल, तपाईँ
आज हामी 2 महिनाको आज हामी थाप्छु। यो हामी कहिले कहिले भन्नुभयो? बुधबार, बुधबार उसकै हातबाट नै हामी होइन, ठिकै छ।
बुधबार भन्दैछ, भोलि चाहिएको छ अरे।
लु दाजुले हामीलाई दिनुभयो भने 2 महिनाको लागि दिनुभयो भने त्यो एकदम ठिकै नै छ, राम्रै पनि हो है। बादमा हामीलाई फेरि दाजुले दिनुहुन्छ भने ठिकै छ। अब आज तपाईँहरूले भन्नुहुँदैछ नि, अब दाजुले 2 महिनाको दिन्छ, 1 महिनाको तपाईँहरूले आएर दिन्छु भन्नुहुन्छ। अब त्यो तपाईँहरूकोबाट हामीले थापेर पनि हामीलाई फाइदा छैन। आज पो आएर तपाईँहरूले दिनुहुन्छ त हो कि होइन भन्नुहोस् है। सधैँभरि महिनै पछि त यसरी नै हाम्रो भइरह्यो भने त महिनै पछि तपाईँहरू आएर त दिइरहनु त सक्नु हुँदैन। त्यो त क्लियर गर्नु पऱ्यो नि त, हो कि होइन?
100% 100% हो।
आजको दिन हामीलाई दुःख पऱ्यो, तपाईँहरू आउनुभयो,
तपाईँहरूले हामीलाई दिनुहुन्छ, हामीले थाप्छौँ। भोलिको दिन हामी माथि यसरी आइराख्दाखेरि तपाईँहरू महिना पछि आएर हामीलाई दिनु सक्नुहुन्छ? त्यो पनि एग्रिमेन्ट तपाईँहरूले गर्नुहोस्। दिनुहुन्छ भने ठिकै छ, ओके, तपाईँहरूकोबाट पनि थाप्छौँ हामी। तर हाम्रो चाहिँ यति नै हो नि त, सेलेरी मात्रै होइन हामीलाई। यसरी बारम्बार चाहिँ हामीलाई चाहिँ यसरी हाम्रो पैसा चाहिँ अड्केको हुनु हुँदैन।
सुन्नु हुँदैछ होइन?
दाजुले भन्नुभएको पनि ठिकै हो।
प्रब्लम हुँदैन।
हेलो दाजु, हजुर दाजु, म अनु बोलेको। हुन्छ हुन्छ दाजु, हजुर।
हुन्छ।
त्यही त भनेको दाजु, अब हामी चाहिँ पैसा चाहिँ अब तपाईँकै उयसबाट हामीले काम गरेको, तपाईँकै हातै नै थाप्छौँ नि त। अब होइन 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 होइन, तपाईँले हामीलाई ठिकै छ, हामीले तपाईँलाई उयो पनि गरेको छ कि ठिकै छ, तपाईँकै हातबाट नै दिनुहोस् भनेको हामीले कि। अब यहाँ दाजुहरू आउनु भएको छ, दाजुहरूको हातबाट पो हामी आज थाप्छौँ त, भोलिको दिन हामीलाई यस्तै आइपऱ्यो भने त दाजुहरू आएर त हामीलाई त दिनु हुँदैन नि त। मैले त्यही भनेको दाजुहरूलाई होइन। अन्त हामी थाप्नु चाहिँ जसको हामीले अन्डरमा हामीले काम गर्दैछ भने त उयो अन्डरको मालिककोबाट हामीले पैसा थाप्नु पऱ्यो नि त। तपाईँको पनि ठिकै हो दाजु, हुन्छ दाजु। हजुर, अन्त फर्दर यसरी नै हाम्रो त कन्ट्र्याक्ट बेसिसको हो नि त, हाम्रो त यसरी नै आज रोकियो, तपाईँहरू आएर आज एक महिनाको हेल्प गर्नु हुँदैछ, भोलिको दिन हामीलाई 2-3 महिना बादमा फेरि हाम्रो सेलेरी रोकिन्छ।
सुन्नु भएन? ल सुन्नुहोस् है,
त्यति बेला सधैँभरि तपाईँहरू आएर हाम्रो यत्रो 131जनाको प्रब्लम त सल्भ गर्नु त तपाईँहरू सक्नु हुँदैन नि त, हो कि होइन भन्नुहोस् है।
अब सुन्नुहोस् है, हामी तपाईँहरूलाई मद्दत गर्नु आएको कि तपाईँहरूलाई एक महिना भन्दै थियो, हामी एजेन्सीसँग बात माऱ्यौँ, हामीले पनि अप्सन दियौँ, त्यसले गर्दा एजेन्सीले तपाईँहरूलाई 2 महिना हालिदिन्छ। अब तपाईँहरू खुसी नै भयो होइन, बुधबार तपाईँहरू 1 महिना हालिदिनु ठिकै छ। तर हामी त्यही विस गर्छ, अब हामीले कुरा पनि राखिदिन्छौँ कि तपाईँहरूलाई महिनै पछि यसरी नहोस् होइन।
कन्टिन्यू उयो
अझ हामीले स्कुलहरूलाई पनि हामीले रिक्वेस्ट गरेको छौँ, किनभने हामीलाई कति दुःख छ, हामी त गरिब छौँ नि त होइन, हामीलाई सबैले सताउँछ। अब यस्तो चिज सबैमा नहोस्, तपाईँहरूको हस्पिटलको त मेन काम हो। हामी त चाहन्छौँ कि पब्लिकलाई हेल्प गर्नु, तर अब पब्लिकलाई स्याहार्ने नै त तपाईँहरू हो। अब तपाईँहरू खुसी छैन भने त पब्लिकलाई तपाईँहरूले त्यसले गर्दा तपाईँहरूलाई पनि अब ठिकै छ, यसरी एकजुटता बनाइराख्नुहोस् होइन।
तिमीहरू बोल है, अब तिमीहरू बोल है।
हामी जहिले जहिले मद्दत गर्ने ल ल, अब तपाईँहरूले पनि सल्लाह गरेर
अब तपाईँहरूले हाम्रो पनि अलिकति
100% हो।
वर्षमा एकपल्ट हामीले पाउने होस्, हामीलाई हाम्रो बोनस पनि हामीले पाएको होस् भन्ने त्यो पनि तपाईँहरू त्यो चाहिँ हाम्रो अलिकति
यतिको हुनुपर्छ भन्नु है, यतिको।
हामीले हेर्दैछौँ, जस्तो
हाम्रो लागि पनि होइन।
तपाईँहरू ब्लड ब्याङ्कहरू थिएछ नि त होइन,
तपाईँको केही पनि छैन नि, हामीले काम गरेको हामीले त्यो त पाउँछौँ पाउँछौँ।
ल है, सबैले भन्नुहोस् है, फेरि हामीले 2 महिना मिलाएन भन्नुहोस् है पछि हामीलाई।
3 महिना
कि खाएर मात्रै भन्नु होइन, त्यति हो कि पर्दैन हामीले
भोलिको दिन पर्ला सधैँ एभ्री मन्थ दिनु सक्नु हुँदैन नि त हामीले,
भएन त अन्त।
100
जसले दिँदैछ उसले
त्यस्तो भने किन चाहियो हामीलाई?
दाजुले अहिले भर्खर हाम्रो कन्ट्याक्टको सञ्जय दाजुले भन्नुभयो, त्यो पनि त्यसमा पनि हामी ठिकै छ ओके।
ठिकै छ। ल ल, अब यहाँ दिदीहरू खुसी हुनुभयो, 2 महिनाको
3 महिनाको चाहिँ हामीलाई दिनुहोस् न, हामीलाई चाहिएन अरू चाहिँ।
होइन, उहाँले भन्नुहुँदैछ ओके।
3 महिनाको हामीलाई चाहिन्छ, बस भयो। हामीलाई 1 महिना 2 महिना चाहिएन, हामीलाई चाहिएन। कि हामीलाई भिख दिएको हो क्या हो त्यो मान्छेले? कि हामीलाई भिख दिएको त्यो मान्छेले?
त्यही त।
भिख दिएको अरे भन्नुहोस् हामीलाई आएर। हामी त मैला बोकेर आएको है, हामी भिख खाएको होइन। हामीले भिख मागेको छैन नि। हामीले
दाजुले मलाई भनेको थियो कि 2 महिनाको हालिदिनु अरे, बुधबार 3 महिनाको हो त।
3 महिना चाहिँ हामी काम गरेर मैला बोकेर खाएको नि हामीले।
हामीलाई चाहेको चाहिँ फर्दर पनि पोजिटिभ पेसेन्टहरू है।
हामीलाई 3 महिनाको चाहियो, बास भयो। पोजिटिभ त्यसको पैसा मागेको छैन हामीले।
यस्तो चाहिँ नहोस् भनेको होइन।
हामीलाई त्यसको पोजिटिभ पैसा मागेको छैन, हामीलाई 3 महिनाको चाहिन्छ हामीलाई।
हामीले पाउने काम हामी आफ्नो काम गरिरहेको छ, तर हाम्रो महिनै पछि चाहिँ सेलेरी पोसोस् भन्ने हो नि त होइन।
मैला बोक्ने हामी पो त हौ।
हाम्रो बेसी पनि छैन नि, 8,000 कति पाउँछ पैसा, के पैसा आउँछ होइन,
ल्याएको छ मेरो गाडी मलाई बोकोस्, त्यसले बोकोस्, देखाओस् त, एक दिन बोकेर देखाओस् न, होइन? सिधै छ कुरा। त्यसले एक दिन बोकेर देखाओस् न भन्नु।
परेन अन्त।
उहाँ चाहिँ अचानक कसरी जान्नुभयो?
हामीलाई चाहिँदैन त्यसको।
त्यही त भन्दैछु।
यत्रो वर्ष पर्ख्यो त हामीले, होइन?
अन्त उसले उसकोमा पैसा
के पर्खिन आयो चाहिँ?
होइन, त्यसमा तपाईँले बुझेन नि कुरा चाहिँ के हो भने अहिले हामीले कस्तो
हो, हामीले चाहिँ एउटा हेल्प मात्रै गर्न चाहेकोले हामीले चाहिँ
को मान्छ
हाम्रो 2 महिनाको दिएर कसले चाहिँ बुधबार पाउँदैन, बुधबार हामीलाई रिटर्न गर भनेको हामीले हामीले पोलिटिकली कुनै उयो गर्नु होइन, हामीले एउटा जनताको समस्या मात्रै हामीले हो, त्यति नै हो।
विकल्प त हामीले तपाईँहरूको लागि यति राम्रो लिएर आएको हो।
उनीहरूले मानेन।
उहाँलाई के प्रब्लम छ, उहाँले मानेन, नभए त हामीले लिएर आएको।
यो अलग्गै समस्या हो यो। एउटा कुरा सुन्नुहोस् कि, अब तपाईँहरूको जुन चाहिँ 3 महिनाको ड्युज छ नि, त्यो पाइसकेपछि चाहिँ फर्दर तपाईँहरूको बोनसको कुनै के के को चाहिँ मजाले बसेर तपाईँहरू मिटिङ बसेर त्यसलाई चाहिँ सेटलमेन्ट गर्नुहोस्। एकैचोटि अहिले नै स्यालेरी पनि यो पनि चाहिँ नगर्नुहोस्। त्यो सायद पाइसकेपछि चाहिँ तपाईँहरू बसेर एउटा उनीहरूसँग बसेर कति प्रकारले दिने तपाईँहरूको बोनस, किन बोनस चाहियो नि त होइन, दिन्छ नि त। सबै कुरा त्यति बेला तपाईँहरू त्यो त अब तपाईँहरूको अहिले यो सबै भइहाल्छ कि पछि हामी पनि बसेर कुरा गरौँ न, तपाईँहरूको साथमा छौँ हामी ल।
अब आफ्नै सपनाको घर पुरा गर्ने समय आएको छ। Low maintenance, stress free living experience, rooftop amenities, open surroundings, perfect blend of sunlight, air and peace. सपना जस्तै नयाँ फ्ल्याट, तपाईँको आफ्नै घर अब वास्तविकतामा। किन हाम्रो फ्ल्याट? स्थान उत्कृष्ट लोकेसन, बजार, स्कुल, अस्पताल नजिकै। डिजाइन आधुनिक आर्किटेक्चर, फराकिलो कोठाहरू, सुविधाहरू 24x7 सुरक्षा, लिफ्ट, पार्किङ, खेल्ने ठाउँ। मूल्य योजनाहरू सहज किस्ती सुविधा उपलब्ध छ। 1 BHK, 2 BHK र 3 BHK। Flat भिजिटका लागि तुरुन्त सम्पर्क गर्नुहोस्। Phone number 9800640006। Address Military Road, Matigara BDO office lane, Bairatisal, Siliguri. अब ढिलो नगर्नुहोस्, तपाईँको नयाँ घर पर्खिरहेको छ।